सक्कुजना राम राम। मै पुष्कर राज ओझा, कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष। तयारी एकदमै व्यापक रूपमा भइरहेछ हजुरको। अब खास गरेर हामीले करिब करिब अन्तिम चरणमा छौँ। अब फिनिसिङको कामहरू बाँकी छ। महोत्सवको लागि चाहिँ फाइनल स्टेजको तयारीमा छौँ र अलिकति कागजी कामहरू निमन्त्रणादेखि लिएर धेरै कुराहरूमा व्यस्त छौँ। यो पटक चाहिँ हामीले चाहिँ एउटा बहस कार्यक्रम पनि चलाउन खोजिरहेछौँ। खास गरेर यसमा चाहिँ विभिन्न विधाहरूमा यो क्षेत्रको आर्थिक समृद्धिका पाटामा हामीले यहाँको पर्यटनलाई लिएर, स्वास्थ्यलाई लिएर, शिक्षाका सवालमा, खुला सीमा नाकाका सवालमा, रात्रिकालीन बजारका लागि भनौँ, विभिन्न विधाहरूमा चाहिँ एउटा बहस कार्यक्रमहरू पनि हरेक दिन जस्तो बिहान 9 देखि 10 त्यो चलाउन खोजिरहेको छौँ, ओपनिङ र समापन बाहेक। त्यो चाहिँ एउटा फरक छ भने अरू भित्रपट्टि चाहिँ केही रमाइलो फनहरूमा फरक छ। र खास गरेर फरक भनेको हामीले स्थानीयलाई नै जोड गरेर स्थानीय उत्पादनहरू, स्थानीय कल्चरलाई नै जति सक्यो यसलाई नै अगाडि बढाउने भन्ने हाम्रो पहल छ। यो वर्ष पनि हामीले थारू बुद्धिजीवीहरू, थारू कल्याणकारी सभा लगायत थुप्रै व्यक्तिहरूसँग यही उद्योग वाणिज्य संघकै हलमा बसेर यसलाई अझ कसरी हामी राम्रो बनाउन सक्छौँ, कसरी हजुरको संस्कृतिलाई, थारू कल्चर, थारू संस्कृतिलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्न सक्छौँ, उहाँहरूको खानपान रहनसहनदेखि लिएर सबै कुराहरूलाई पनि हामीले प्रोत्साहित गर्नुपर्छ हैन। विगतमा पनि थारू गाना भनेर भोजपुरी गानाहरूमा हैन, बिहारी गानाहरूमा नृत्य प्रदर्शन भयो। थारू भिलेज भनेर थारूमा चाहिँ विदेशी ब्रान्डका रक्सीहरू बेचेर त्यस्तो भयो भन्ने गुनासाहरू पनि आइसकेपछि हामी उहाँहरूसँग बसेका थियौँ। र यो पटक चाहिँ हामीले थारूको स्थानीय मौवा, जो तपाईँहरूको पहिचान, तपाईँहरूको पूजामा पनि चढ्ने चिज हो, त्यसलाई चाहिँ अब डिस्प्लेमा राख्न पाइयो। बाहिरी रक्सीहरू चाहिँ त्यसरी चाहिँ नबेच्ने हामीले त्यसरी भन्ने एउटा उहाँहरूसँग त्यो निर्णय पनि गरेका छौँ। त्यहीँ नै बसेर अरू बनावटका रक्सी खान त्यस्तो चाहिँ नगर्ने भन्ने हामीले उ गरेका छौँ।
ए घरेलु मदिराको नाममा त्यसलाई चाहिँ अप्ठ्यारो हुँदैन त्यस।
अप्ठ्यारो हुँदैन। हजुर, म के भन्न चाहन्छु भने यो पर्वको रूपमा मनाइरहेको सुदूरपश्चिम महोत्सव वास्तवमा यहाँहरू सम्पूर्ण सुदूरपश्चिममा बस्ने हरेक नागरिकको आफ्नो महोत्सव हो। यहाँहरू पनि यसको आयोजक हो हैन। हामी उद्योग वाणिज्य सङ्घ लगायत यसमा सम्पूर्ण निज क्षेत्रहरू आयोजक कार्ड टाँगेर मात्र होइन, यहाँहरू सबैको आफ्नो पर्वको रूपमा यसलाई मनाइराख्नु भएको छ। कतिपय मान्छेहरू वर्षौँसम्म भेट हुँदैन, सुदूरपश्चिम महोत्सवमा भेटघाट हुन्छ। यस्तो यसलाई पर्वका रूपमा हामीले मनाइरह भएर यसलाई सबैजना मिलियन सबै सक्कुन मैं निवेदन करली कि ये अपने महोत्सव बाटी इसे सबै मिलके सफल बनाए।